Look at this, अगाडिको मेडअप यसको।
यो स्कुटरको तपाईँले अगाडिबाट हेर्नुहोस् होइन, अगाडिबाट त I am in love with this scooter guys होइन। What is up guys, this is Mr. Rider Kiran and thank you very much for watching my YouTube channel. जिन्दगी गरेटोमा अर्को एउटा ब्रान्ड न्यू एपिसोडमा तपाईँलाई म स्वागत गर्न चाहन्छु। यदि तपाईँ नयाँ हुनुहुन्छ, भर्खरै हाम्रो युट्युब च्यानलमा पाइला टेक्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। अनि आज चाहिँ हामीले एउटा स्कुटर छ नेपाली मार्केटमा होइन, त्यो स्कुटरको विषयमा मलाई पनि अलिकति चेक जाँचकै हाम्रो स्ट्राइडर किरण स्टाइलमा चाहिँ राइड रिभ्यू गर्न मन लाग्यो।
सो आज म स्कुटर नै निकालेर घरबाट जाँदैछु स्कुटरको रिभ्यू गर्नको लागि होइन। सो म बाइकमा पनि जान सक्थेँ, तर एउटा म स्कुटरको रिभ्यू गर्न गइरहेको कारणले गर्दाखेरि स्कुटरमै जाँदाखेरि चाहिँ अनेस्ट खालको एउटा रिभ्यू बन्छ जस्तो मलाई लागिरहेछ। किन भन्दाखेरि तपाईँलाई अब बाइकमा तपाईँ राइड गरेर जानुभयो अनि इमिडिएटली स्कुटरमा तपाईँले राइड गर्नुभयो भने डेफिनेटली स्कुटरको पावर तपाईँलाई एकदम अन्डर पर्फर्मिङ जस्तो लाग्छ है। तपाईँलाई थाहा भइहाल्यो होला होइन, म चाहिँ अहिले यामाहा इटहरी सोरुममा छु। एकमुष्ट गुड मर्निङ है, नमस्कार सबैलाई। सो गाइज, म चाहिँ ठ्याक्कै इटहरी सोरुममा आएँ। हाम्रो ब्रदरहरू यहाँ हुनुहुन्छ एकदम तामझामका साथ। मर्निङमा कति बजी आउनुहुन्छ तपाईँहरू? 10 बजे ठ्याक्क है। वाह, लुक एट this. यो त कुनै तपाईँलाई हुन्छ नि कुनै एडभेन्चर टुरर मोटरसाइकलमा चढेको जत्तिकै ऐतिहासिक फिलिङ्स आइरहेछ है गाइज। तपाईँ यो स्कुटर लिएर यसरी रोडमा निस्किसकिसके पछाडि जस अब यो त नयाँ नयाँ छ होइन, मान्छेले एक ग्लान्स चाहिँ दिन्छ नि क्या। तपाईँलाई एकछिनमा यसको फ्रन्ट पार्ट पनि म देखाउँछु होइन। You will love it guys. So guys होइन, म चाहिँ अहिले चढिरहेको छु तपाईँलाई यामाहाको रेजेट 125 होइन, रेजेट यामाहाको रेजेट आर भनेर भनौँ न। रेजेट पुरानो मोडल थियो, यो चाहिँ अब नयाँ रेजेट आर स्ट्रिट र्याली। हर्न पनि निकै हुन्छ नि, पावरफुल छ होइन, नत्र भने कतिपय स्कुटरको हर्नहरू त्यति पावरफुल हुन्न नि त। सो हामी अलिकति अब हाइवेमा निस्क्यौँ अनि हाइवेमा निस्किएर हामीले अगाडि के देख्छौँ त होइन, राइड गर्दाखेरि हामी कुनै एउटा ठाउँमा रोकेर मजाले हामी यसको डेफिनेटली पनि हुन्छ नि कुरा गर्नेछौँ डिटेलमा। Welcome to highway. यो स्कुटर बनेकै हाइवे राइडको लागि जस्तो लाग्छ क्या म होइन। लुक एट this, अगाडिको मेडअप यसको। हामी छौँ यामाहाको न्युली अराइभ्ड 125 सिसीको रेजेट आर स्ट्रिट र्याली भर्जन होइन। यो तपाईँलाई दुईवटा भर्जनमा आउँछ रेजेट आर, एउटा भनेको रेजेट आर सिम्पल अनि अर्को भनेको स्ट्रिट र्याली। स्ट्रिट र्यालीमा चाहिँ तपाईँले you can get this extra हुन्छ नि तपाईँलाई यो ह्यान्डगार्ड होइन, which is amazing. And त्यस पछाडि तपाईँलाई अलिकति यसको तपाईँलाई विन्डसिल्ड जस्तो पनि हुन्छ होइन, यसले पनि थोर बहुत हेल्प गरे पनि त्यस्तो खासै त हेल्प गर्दैन, बट it looks हुन्छ नि तपाईँले, यसले चाहिँ डिसेन्ट लुक्स दिन्छ। फ्रन्ट पार्टमा चाहिँ हुन्छ नि तपाईँलाई स्कुटर भन्दा पनि एउटा झन्डै झन्डै मोटरसाइकलको तपाईँलाई एउटा लुक्स दिन्छ, which is kind of good. मलाई एकदमै मन पऱ्यो भनेको यामाहाको यो रेजेट आरमा मलाई इन्स्ट्यान्टली मन परेको भनेको यसको वाइडर ह्यान्डल बार होइन। कतिपय स्कुटरहरूको ह्यान्डल बार तपाईँलाई यस्तो साँघुरो हुन्छ कि तपाईँलाई यस्तो छोटो हुन्छ कि that doesn't work well होइन। यदि तपाईँ अझै लङ रोड हुन्छ, लङ राइडमा जानुहुन्छ, हाइवेमा धेरै बेरसम्म ट्राभल राइड गर्नुहुन्छ भने त तपाईँलाई जति तपाईँलाई ह्यान्डल बार तपाईँलाई फराकिलो भयो त्यति सजिलो हुन्छ, त्यति राम्रो हुन्छ, भाइब्रेसन त्यति कम हुन्छ होइन। अनि नो डाउट गाइज, यसको जुन तपाईँलाई यो छ क्र्यास, तपाईँलाई यो hand guard, this is fantastic man, I love it. लगभग तपाईँले कुनै पनि नेपालको स्कुटरमा होइन तपाईँले लगभग देख्नु भएको छैन क्या, this is the first time you get this sort of thing. तपाईँले यस्तो यस्तो अलिअलि बाटोतिर कुदाउँदा पनि you don't need to worry, किन भन्दा तपाईँलाई पछाडि डबल पर्पज टायर देख्नुहुन्छ। यो मऱ्यो क्या गाइज होइन, मैले 5 सेकेन्ड यहाँ यसरी होल्ड गरेर राखेको, यसमा तपाईँलाई यो अन छ कि अफ छ होइन, यो त तपाईँलाई इग्निसन त अन छ, तर यो ओ my god, love it man. यो चाहिँ स्टार्ट हुन्छ तपाईँलाई अटोमेटिक स्टप स्टार्ट हुने क्या होइन। तपाईँले देख्नुभयो नि गाइस, तपाईँले काहीँ ट्राफिक जाम हुन्छ अथवा काहीँ तपाईँलाई मेन भनेको त हामी यसो साथीकोमा गएर ए ल केटाहरू के छ भनेर एकछिन बस्नु पऱ्यो भने पनि तपाईँले यसको यो इग्निसन तल हुन्छ, यो इन्जिन किल गरिरहनु पर्दैन क्या। तपाईँलाई 5 सेकेन्डमा आफै इन्जिन अफ हुन्छ क्या, तपाईँलाई पुरा साइलेन्टमा जान्छ क्या, पुरा टोटल स्टपै हुन्छ। अनि त्यस पछाडि तपाईँले फेरि रिस्टार्ट गर्नै पर्दैन क्या। तपाईँले एसिलेटर अलिकति हुन्छ नि, तपाईँलाई थ्रोटल अन गर्नुहोस्, अटोमेटिकली हुन्छ नि सुरु भइहाल्छ क्या गाइस, सुरु भइहाल्छ। Love it.
So guys, I am finally with यामाहाको new होइन तपाईँलाई रेजेड are street rally version होइन। यो स्कुटरको तपाईँले अगाडिबाट हेर्नुहोस् होइन, अगाडिबाट त I am in love with this scooter guys होइन। So guys, I am really really excited today. किन पनि एक्साइटेड छु भन्दाखेरि चाहिँ यो यामाहाको न्युली लन्च भन्दा पनि अहिले अलमोस्ट हुन्छ नि तपाईँलाई अभाइलेबल भइसकेको छ एभ्री यामाहाको सोरुममा। एन्ड फर्स्ट अफ अल चाहिँ म यामाहा इटहरीको यामाहा सोरुम इटहरी टिमलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किन भन्दाखेरि आउने बित्तिकै स्कुटर हुन्छ नि रिभ्यूको लागि उपलब्ध गराइदिनु भएकोमा। यसको फ्रन्ट पार्ट अझै मजाले हेर्नको लागि चाहिँ म तपाईँलाई इग्निसन अन गरिदिन्छु होइन। यसको अगाडिबाट एकदमै ठुलो छ, एकदमै राम्रो देखिन्छ तपाईँलाई होइन। अरू स्कुटरभन्दा एकदमै भिन्न प्रकारको स्कुटर तपाईँलाई लाग्छ यो स्कुटर, किन पनि भन्दाखेरि you see a beautiful हुन्छ नि तपाईँलाई डिआरएल लाइट, अनि त्यसको माथि तपाईँलाई एउटा सानो विन्डसिल्ड छ होइन। यसले पनि तपाईँलाई राम्रो खालको यसको लुक्स दिइराखेको छ। फर्दरबाट हुन्छ नि यसैको साइडमा तपाईँलाई यो ह्यान्ड गार्ड देखिरहनु भएको छ होइन, both side it looks fantastic. कुनै पनि स्कुटरमा अहिले ह्यान्ड गार्ड तपाईँले पाउनुहुन्छ जस्तो लागेको छैन। यो ह्यान्ड गार्डले तपाईँलाई हावाबाट मात्र नभए सामान्य तपाईँलाई स्क्र्याचहरू रोडमा लड्दाखेरि तपाईँको ह्यान्ड कोमा स्क्र्याच हुनुबाट पनि जोगाउँछ क्या, भन्नु खोजेको अलिकति तपाईँलाई यसले सेफ्टी पनि प्रोभाइड गर्छ। And we get a halogen light. यहाँ अलिकति हामी डिसपोइन्ट हुन्छौँ होइन, किन भन्दा यहाँ एलइडी लाइट छैन, हेलोजिन लाइट नै छ एज युजल। अलिकति अब साइडबाट हेर्दा पनि it looks fantastic. साइडबाट हेर्दाखेरि हामीले स्ट्रिट र्यालीमा चाहिँ तपाईँलाई यो स्ट्रिट र्याली भनेर जुन तपाईँले स्टिकर पाउनुहुन्छ, ओन्ली इन तपाईँलाई यो रेजेड are street र्यालीमा मात्र पाउनुहुन्छ है। पछाडिको लाइट छ होइन, यो पनि तपाईँलाई एलइडी लाइट छैन, प्रोभाब्ली एलइडी लाइट दिएको भए बेटर हुन्थ्यो। No LED indicators, such a beautiful के तपाईँले अगाडिबाटको भ्यूहरू। किन भन्दा चाहिँ म चाहिँ तपाईँलाई एउटा मोटो भ्लग पनि गर्ने भएको कारणले गर्दाखेरि मेरो लागि चाहिँ अगाडिको पार्ट चाहिँ मेरो लागि एकदमै राम्रो हुनुपर्छ। एन्ड अगाडिको पार्ट म तपाईँलाई हुन्छ नि 10मा तपाईँलाई आउट अफ 10 म 9 नै दिन्छु। किन भन्दाखेरि तपाईँलाई एउटा भनेको त I love the wider handle bar, तपाईँलाई अल डिजिटल इन्स्ट्रुमेन्ट कन्सोल हामीले देख्छौँ। अब तपाईँलाई अर्को बेस्ट भनेको तपाईँलाई everything you can control from here. यो तपाईँलाई पछाडिको जुन तपाईँलाई सिट ओपन गर्नको लागि तपाईँलाई पछाडि आएर कुनै की हालिरहनु पर्दैन तपाईँले होइन। तपाईँलाई यसको चाहिँ तपाईँलाई फ्युल भर्नको लागि चाहिँ यहीँ छ होइन। यदि यो अझै भर्सके त यो बाहिर भएको भए बेटर हुन्थ्यो है। टुल चाहिँ तपाईँलाई यसको सिटमै इन्टिग्रेटेड भएर आइराखेको छ, which is kind of good. यो 21 लिटर्सको हो होइन। यो जुन स्पेस हुन्छ तपाईँको एउटा हाफ हेलमेट मजाले जान्छ। त यहाँ तपाईँलाई युएसबी चार्जर छ, स्ट्यान्ड हेर्नुहोस् होइन। यो अहिले त मैले डबल स्ट्यान्ड लगाइरहेको छु। यो भनेको चाहिँ तपाईँलाई inbuilt side stand engine cut off switch छ होइन, जसले गर्दा तपाईँलाई अन भएको बेलामा तपाईँको स्कुटर स्टार्ट नै हुँदैन। अनि यदि तपाईँले तपाईँको स्कुटर अन छ अनि तपाईँले हुन्छ नि स्ट्यान्ड पनि अन गर्नुभयो भने तपाईँको इन्जिन हुन्छ नि आफै कट अफ हुन्छ। टायरको कुरा गर्दाखेरि टायर अगाडि हामी 12 इन्च होइन, कतिपय स्कुटरहरूमा त हामीले 10 इन्चको पाउँछौँ, 12 इन्च हुन्छ नि तपाईँलाई ठुलो टायर छ अगाडि, पछाडि चाहिँ 10 इन्च। अनि यो टायरको तपाईँलाई चाहिँ यो चाहिँ हुन्छ नि म्याक्सिसको टायर छ, डबल पर्पज टायर है। यो चाहिँ ठ्याक्कसँगले हाम्रो नेपाली रोडहरूको लागि चाहिँ एकदमै म सुइटेबल टायर भनेर भन्छु। ब्रेकिङ सिस्टम तपाईँलाई अगाडि तपाईँलाई डिस्क ब्रेक छ, पछाडि ड्रम होइन। यो स्ट्रिट र्याली अहिले चाहिँ हामीलाई तत्कालै अभाइलेबल भएको चाहिँ तपाईँलाई यो रेजेड are street र्यालीमा मात्र अभाइलेबल भइरहेको छ। सो यसमा चाहिँ तपाईँलाई अगाडि डिस्क ब्रेक, पछाडि ड्रम ब्रेक। अर्को यसको राम्रो कुरा भनेको यसमा पनि हामीले मेन्टेनेन्स फ्री ब्याट्री पाउँछौँ होइन। तपाईँलाई यो जुन ब्याट्री छ यो ब्याट्रीलाई चाहिँ फेरि निकालेर चार्जहरू अथवा मेन्टेन गरिरहनु परेन। यसमा फ्युलको कुरा गर्दाखेरि 5.2 लिटर अफ फ्युल अटाउँछ। सो गाइज, यो स्कुटरको हामीले इन्जिनको कुरा गर्दा चाहिँ यो air cool 4 stroke SOHC 2 valve 125 सीसीको engine हो होइन, जसले म्याक्सिमम पावर तपाईँलाई 8.2 PS होइन, एट 6500 RPM। अनि यसको म्याक्स टर्क भनेको चाहिँ 9.7 newton meter torque at 5000 RPM छ, which is not quite हुन्छ नि, ब्याड भन्दा पनि अलिकति तपाईँले 125 सिसी सेगमेन्टमा चाहिँ अलिकति कम देखिन्छ, तर पनि यसको बेस्ट एस्पेक्ट भनेको चाहिँ तपाईँलाई this is just 99 kg। यो यसको अर्को तपाईँलाई बेस्ट पक्ष भनेको जब स्टार्ट गर्नुहुन्छ, एकदम साइलेन्ट स्टार्ट हुन्छ क्या तपाईँलाई, हुन्छ नि, त्यस्तो घुर्र खालको स्टार्ट हुँदैन होइन, मजाले साइलेन्टमा, which is kind of good।
So हामीले सुरुमा इनिसियल इम्प्रेसन लिइसक्यौँ होइन, त्यस पछाडि हामीले यहाँ आएर सर्ट सिनेमेटिक सहित तपाईँलाई मैले यसको फिचर्सहरू बताइदिएँ। अब let's talk about होइन यसको good things or bad things। Good थिङ्सहरूमा तपाईँलाई बेसिकली अब इन्जिनको कुरा गरौँ होइन, 125 CC FI fuel injected engine हो, तपाईँलाई नयाँ इन्जिन भनौँ न यामाहाको तर्फबाट स्कुटरहरूमा। सो यो चाहिँ तपाईँलाई पहिले 113 सिसीको जुन रेजेट आउँथ्यो त्यसकै अपडेटेड भर्जन BS6 125 सिसीको इन्जिन हुन्छ नि, मलाई एकदम स्मुथ लाग्यो होइन। And acceleration is quite good, smooth and 30% more power हुन्छ नि प्रड्युस गर्ने, अनि 16% better mileage claim गरिराखेको छ। यसको माइलेज 45 प्लस दियो भने पनि which is kind of good। I love this हुन्छ नि तपाईँलाई मोटरसाइकल हुन्छ नि इन्सपायर्ड, यसको looking glass mirror, wider handle bar, अनि तपाईँलाई ह्यान्ड गार्ड थोरै भए पनि सानो, यसले हुन त खासै धेरै गर्दैन, अलिकति थोरै विन्डसिल्ड जस्तो दिइरहेछ, यसले पनि लुक्स हुन्छ नि बेटर दिइराखेको छ अगाडिबाट। सेफ्टीको हिसाबले braking is quite good, 190 mmको तपाईँलाई अगाडि फ्रन्टमा डिस्क ब्रेक छ, UBS unified braking system। त्यो चाहिँ के हुन्छ भन्दाखेरि कतिपय अवस्थामा हुन्छ नि अब प्रायः जसो बिगिनरहरूले, अब हामीले पनि भन्छौँ पछाडिको मात्र ब्रेक हाल्नु है, पछाडिको मात्र ब्रेक हाल्नु नत्र भने लडिन्छ भन्ने खालको अवस्था हुन्छ। अनि पछाडिको खासमा एक्चुअली हुन्छ नि तपाईँलाई अप्टिमम ब्रेकको हुन्छ नि हामीले बाइट फिल गर्नका लागि चाहिँ अगाडि पछाडिको दुइटै ब्रेक हाल्नुपर्छ क्या। अनि त्यस्तो अवस्थामा तपाईँले पछाडिको मात्र ब्रेक कतिले हाल्दाखेरि पनि हुन्छ नि they don't have to worry, किन भन्दाखेरि पछाडिको ब्रेक हाल्दा पनि अगाडिको ब्रेकले पनि अटोमेटिक रूपमा केही रूपमा काम गर्छ, जसले गर्दाखेरि तपाईँले ब्रेक हाल्दाखेरि हुन्छ नि स्टेबिलिटी मेन्टेन हुन्छ। अलिकति चित्त नबुझेको भनेको यसको सस्पेन्सन सिस्टम होइन, तपाईँलाई अब यो तपाईँ स्ट्रिट ऱ्याली अब हेर्दा पनि तपाईँलाई हुन्छ नि यो टुरिङ लङ राइड गर्दाखेरि अब राइड गर्ने जस्तै देखिन्छ यसो लुक्स पनि हेर्दाखेरि, एन्ड म पनि प्रिफर गर्छु। तर यस्तो अवस्थामा अलिकति सस्पेन्सन सिस्टम चाहिँ सफ्ट भइदिएको भए मच बेटर हुन्थ्यो। तर यो स्कुटरमा चढ्दाखेरि तपाईँलाई हुन्छ नि स्कुटरकै भन्दा पनि अलिकति बिगर देन स्कुटर हुन्छ नि, तपाईँलाई मोटरसाइकलकै खालकै प्रकारको फिलिङ्स तपाईँलाई आउँछ होइन, दिन्छ, त्यो पनि एकदम राम्रो हो। वा, अर्को कुरा मैले अहिले नोटिस गरेँ होइन, जुन यसको तपाईँलाई फुट रेस्ट तपाईँले अगाडि राख्नुहुन्छ होइन, यो एकदम वाइड छ क्या, मच बेटर। यो चाहिँ तपाईँलाई धेरैजनाले टिभीएस एन्टर्क भनेर भन्छ होइन, टिभीएस एन्टर्कमा पनि धेरै हुन्छ नि विकनेसहरू छ, तीमध्येमा टिभीएस एन्टर्कको चाहिँ जुन तलको यो तलको जुन खुट्टा तपाईँको फुटरेस्ट छ एकदम साँघुरो छ क्या, तपाईँको खुट्टै आधी निस्किन्छ होइन, एन्ड यसमा चाहिँ त्यस्तो हुँदैन। तर सिट हाइट चाहिँ यसको क्वाइट टल नै छ होइन, 780 mmको सिट हाइट छ।
Hey, what's up guys, welcome back। Important कुरा, यो स्कुटरको प्राइस भनेको तपाईँलाई 2,54,900 इन्ट्रोडक्टरी प्राइस, एन्ड यो प्राइस केही समय पछाडि माथि पनि जान सक्छ भनेर भनिरहेका छन्। So should you buy or not? यदि तपाईँलाई हुन्छ नि स्कुटर चाहिरहेको छ एन्ड स्कुटरको लुक्स पनि तपाईँलाई चाहियो हुन्छ नि, अलिकति राम्रो खालको फिलिङ्स आओस्, रोडमा प्रेजेन्स पनि होस्, कसैले पनि हेरिदियोस्, आफूलाई पनि मजा आओस् भन्ने खालको सोच्नुहुन्छ भने तपाईँलाई हुन्छ नि रेजेट आर स्ट्रिट ऱ्याली मलाई एकदमै मन पर्यो। यसको लुक्स भयो हुन्छ जस्तो मलाई चाहिने वाइडर ह्यान्डल बार, अगाडिको हुन्छ नि person instrument panel, everything is the good होइन। सर्टेन कुराहरू छैन, जस्तो तपाईँलाई एलइडी लाइट छैन, अरू कम्पेरिजन 125 सिसीमा अलिकति लेस पावर छ, तर it doesn't mean that हुन्छ नि यो त्यति धेरै हुन्छ नि पावरफुल छैन भन्ने चाहिँ होइन। किन भन्दाखेरि यसको वेट पनि एकदमै कमै छ, 99 केजी वेट होइन। अनि अर्को भनेको यामाहा it comes with तपाईँलाई एकदम यामाहाको इन्जिन होइन, ब्लुकोर टेक्नोलोजी इन्जिन, जसले चाहिँ तपाईँलाई बेटर माइलेज क्लेम गरिराखेको छ। होपफुली बेटर माइलेज भन्दा पनि हामीलाई 45 प्लस दियो भने that's fantastic. So या पहिले गएर तपाईँले स्कुटर हेर्नुहोस्, टेस्ट राइड गर्नुहोस् एन्ड तपाईँलाई मन पऱ्यो भने तपाईँले किन्नुहोस् है।